एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। विश्व शान्तिको तपोभूमि, आस्थाको प्रतीक, पवित्रताको अनुपम नमुना, विश्वका बौद्ध मार्गी समुदायको बढ्नै पर्ने गन्तव्य लुम्बिनी। गौतम बुद्धको जन्मस्थल कसैले भगवान मान्लान्, कसैले दार्शनिक मान्लान्, कुनै विवाद छैन। बुद्ध जन्मस्थल लुम्बिनी शान्तिको प्रतीक भएकोमा दुई मत छैन। तर नेपाललाई विश्वमा चिनाउने सगरमाथा भए जस्तै लुम्बिनी पनि हुनुपर्ने हो। तर आजसम्म पनि लुम्बिनीका विषयमा हीनता बोध पालेर नेपालीलाई बस्न बाध्य बनाइएको छ। सम्पदा संरक्षणमा रहेको राज्यको कमजोरीको फाइदा पराईले उठाइरहेको छ। दर्शकवृन्द, यही पवित्र लुम्बिनीमा अन्तराष्ट्रिय बौद्ध सम्मेलन हुँदैछ बुद्ध जयन्तीको अवसर पारेर। लुम्बिनीमा थप के के हुँदैछ? प्रोफेसर केन्जो टाँगेले परिकल्पना गरेको लुम्बिनी गुरु योजना कहाँ पुग्यो? समृद्ध लुम्बिनी बनेर विश्वभरबाट लाखौं पर्यटक भित्र्याउन नेपालले सक्ला कि नसक्ला? यी यक्ष प्रश्नहरू बारम्बार उठिरहन्छन्। आज हामी पनि बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनीमै केन्द्रित हुँदैछौँ। कार्यक्रम अपरेसन बिग न्युजमा। लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान भन्ने मूल नाराका साथ 2562औं बुद्ध जयन्ती तथा अन्तराष्ट्रिय बौद्ध सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। वैशाख 15 र 16 गते लुम्बिनीमा आयोजना हुने अन्तराष्ट्रिय बौद्ध सम्मेलन तथा 2562औं बुद्ध जयन्तीको तयारी तीव्र पारिएको छ। सम्मेलनमा संसारका 23वटा मुलुकहरूले सहभागिता जनाउने भएका छन्। तीमध्ये 13 मुलुकका धार्मिक तथा सांस्कृतिक मन्त्रीहरूले सहभागिता जनाउनेछन्। अघिल्लो वर्षसम्म त्रिपालमुनि हुँदै आएको बुद्ध जयन्तीको कार्यक्रम यसपाला भने अन्तराष्ट्रिय सम्मेलनका रूपमा व्यवस्थित सभाभवनमा हुने भएको छ।
यस पटकको बुद्ध जयन्ती 3 दिन मनाइँदैछ। 15 र 16 गते अन्तराष्ट्रिय बौद्ध सम्मेलन हुँदैछ। सम्मेलनको अन्तिम दिन 17 गते बुद्ध जयन्ती मनाउँदै सम्मेलनको समापन हुनेछ। सोही दिन राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सहभागिता हुनेछ। बौद्ध सम्मेलनमा 23 मुलुकका धार्मिक तथा संस्कृति मन्त्रीहरू र बौद्ध धर्मसँग आबद्ध संस्थाका प्रतिनिधिहरूको सहभागिता रहनेछ। Bharat, Japan, France, UK, Poland, Malaysia, German र श्रीलङ्का लगायतका राष्ट्रको सहभागिता पक्कापक्की भएको छ। सम्मेलनमा 16 जना राष्ट्रिय र 16 अन्तर्राष्ट्रिय विज्ञ गरी 32 जनाले बौद्धसँग सम्बन्धित 13वटा विभिन्न उपशीर्षकहरूमा कार्यपत्र प्रस्तुत गर्ने भएका छन्। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका बौद्ध धर्म, दर्शन, संस्कृति तथा सम्पदा सम्बन्धित प्राज्ञिक व्यक्तित्व तथा अनुसन्धानदाताहरूको कार्यपत्र समेत रहनेछ। सम्मेलन पश्चात प्रस्तुत कार्यपत्रहरूको निष्कर्षको रूपमा लुम्बिनी सम्मेलन घोषणापत्र 2018 जारी गरिनेछ। बुद्धसँग सम्बन्धित रहेका रूपन्देही, कपिलवस्तु, नवलपरासी जिल्लाका पुरातात्विक तथा धार्मिक स्थलको बुद्धको अमृतमय शिक्षालाई प्रचार प्रसार गरी जनताको कल्याण गर्ने तथा आपसी सद्भाव बढाउने लगायत उद्देश्यले जयन्ती र सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनका लागि 3000 पाहुना अट्ने क्षमता भएको भवन निर्माण गरिएको छ। नेपाली सेनाले लुम्बिनी अनुसन्धान केन्द्र र सङ्ग्रहालयको बीचमा अस्थायी प्रकृतिको पक्की सभा हल बनाएको छ। ठेक्का प्रक्रियाबाट ढिलो हुने भएपछि मन्त्री परिषद बैठकबाट हल बनाउने जिम्मा सेनालाई दिइएको थियो। फलाम, स्टिल र ट्रस्ट प्रयोग गरेर हल बनाइएको छ। माथि जस्ता पाता र चारैतिर सिमेन्ट बोर्ड प्रयोग गरिएको छ।
हल 80 मिटर लामो, 40 मिटर चौडा छ। हलभित्र मञ्चसहित 3000 कुर्सी सजिलै अट्ने गरी बनाइएको छ। कोषको 4 करोडको लागतमा हल बनाइएको हो। सभा हल र सम्मेलनको लागि 6 करोड खर्च लाग्ने अनुमान गरिएको छ। 6 करोड मध्ये करिब 4 करोड रुपियाँको लागतमा अस्थायी सभा हल निर्माण भइरहेको र बाँकी 2 करोड रुपियाँमा अन्य तयारीका कामहरू भइरहेको छ।
सभा मात्रै गर्न मिल्ने होइन, एउटा चाहिँ ध्यान पनि गर्न मिल्ने, मेडिटेसन पनि गर्न मिल्ने भनेर अलिकति डिजाइनलाई रिमोडिफाई गऱ्यौँ। र त्यो पनि अन्तराष्ट्रिय बोलपत्र के अरे कन्सल्टेन्सीले त्यसको डिजाइन गर्नुभयो। थाइल्यान्डदेखि भारतसम्मका विभिन्न यस्ता ठुला हलहरू हेर्न जानुभयो, थाइल्यान्डको वाट धम्मकाया पनि पुग्नुभयो र उहाँहरूले डिजाइन दिइसकेपछि हामीले अन्तराष्ट्रिय कम्पिटेटिभ बिडिङ गरेर त्यसको पनि बोलपत्र स्वीकृत गरेर निर्माण व्यवसायसँग सम्झौता गरिसकेका छौँ।
लुम्बिनीमा हुन गइरहेको बौद्ध सम्मेलनलाई लिएर सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। राष्ट्रपतिदेखि विदेशी पाहुनाहरू आउने कार्यक्रम भएकाले सुरक्षा थ्रेटलाई मध्यनजर गरी सुरक्षा व्यवस्था कडा बनाइएको छ। सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र अनुसन्धानको सुरक्षा संयन्त्र परिचालन गरिएको छ। सुरक्षालाई मध्यनजर गरी कार्यक्रम स्थलमा सर्वसाधारणलाई जान अवरोध नगरिने भएको छ।
यसमा हिजो लुम्बिनी विकास कोषले सरकारवाला सबैलाई राखेर एउटा सुरक्षासँग सम्बन्धित र अन्य प्रबन्धहरूको बारेमा जानकारी गराएको थियो। त्यहाँ कुरा हुँदाखेरि अहिले सबैलाई चाहिँ एक्सेस हुने खालको विदेशी चाहिँ पाहुनाहरू पनि धेरै सङ्ख्यामा उपस्थित हुने र बुद्ध जयन्तीको अवसरमा विभिन्न स्वदेश विदेश तथा स्वदेशबाट सहभागी हुनुहुने सम्पूर्णहरूको सुरक्षा व्यवस्थाको लागि हामीले सुरक्षा योजनाहरू बनाएर त्यो अनुसार कार्यान्वयन गर्दैछौँ।
लुम्बिनीको विकास र प्रवर्धन गर्न राज्यले अन्तराष्ट्रिय बौद्ध सम्मेलनको आयोजना गर्न जति स्वागत योग्य छ, त्यति लुम्बिनीको विकासकै लागि सरकारबाट अघि सारिएको गुरु योजना अझै अधुरो नै छ। यसर्थ सम्मेलनलाई सम्मेलनमै सीमित होइन, युद्ध स्तरमा गुरु योजना कार्यान्वयन गरी लुम्बिनीको पर्यटन विकासमा राज्यले इमान्दारिता देखाउनै पर्छ। होइन भने सम्मेलन गरेरै मात्रै लुम्बिनीको प्रवर्धन कदापि हुने छैन। ABC reporter Dipesh Pachhai, Lumbini.
लुम्बिनी विकासका लागि लुम्बिनी मात्र होइन, नजिकैको कपिलवस्तु, देवदह र रामग्रामसम्मको विकास हुन जरुरी छ। यसका लागि लुम्बिनी सर्किट बनाएर काम गर्न सक्नुपर्छ। कपिलवस्तुको तिलौरा कोटमा त केही प्रगति हुन थालेको छ, तर लुम्बिनीलाई आफ्नै बुतामा अघि बढाउनुभन्दा पनि छिमेकी भारतको बुद्ध सर्किटमा पार्ने च्याखे दाउमा फस्ने सम्भावना बढी छ। यस्तो भएमा लुम्बिनी क्षेत्रको विकास मात्र त अझ बढी होला। कपिलवस्तु, रामग्राम, देवदह र बाँकी नेपालका बुद्ध सम्बन्धित सम्पदा क्षेत्रको विकास पनि धेरै पछि पर्नेछ। प्रोफेसर केन्जो टाँगेले परिकल्पना गरेको गुरु योजना अनुसार आजसम्म काम भएको हुन्थ्यो भने लुम्बिनी मात्र होइन, सबैतिर आफ्नै बुद्ध सर्किट बनिसकेको हुन्थ्यो। तर दुर्भाग्य, लुम्बिनी गुरु योजना पुरा हुन समेत अझै कैयौँ काम बाँकी छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वा 20 वर्ष। तर नेपाललाई विश्वमै चिनाउने शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको गुरु योजना 40 वर्षदेखि अधुरै छ।
एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वा 20 वर्ष। तर नेपाललाई विश्वमै चिनाउने शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको गुरु योजना 40 वर्षदेखि अधुरै छ। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न भन्दै सन् 1987मा लुम्बिनी विकास गुरु योजना बनाउन सुरु भएको हो। 14 वर्षभित्र सम्पन्न गर्ने गरी गुरु योजना कार्यान्वयन गर्ने भनिए पनि गुरु योजनाको प्रगति कछुवा गतिमा पनि छैन। लुम्बिनीको विकासको लागि भन्दा पनि राम्रालाई भन्दा हाम्रालाई जिम्मेवारी दिने गलत प्रवृत्तिका कारण गुरु योजनाको यस्तो हविगत भएको हो। गुरु योजना सम्बन्धी विज्ञता भन्दा पनि अयोग्यहरूको प्रवेशले गुरु योजना अल्पत्र परेको सत्य कुरा हो। दक्ष र योग्यहरूको प्रवेश भन्दा पनि अयोग्यहरूले लुम्बिनीको विकासको जिम्मा लिँदा लुम्बिनी विकास गुरु योजना अघि बढ्न नसकेको हो। राजनीतिक स्वार्थबाट प्रेरित प्रवृत्तिले 40 वर्षदेखि गुरु योजना अधुरो हुँदै आएको छ। विश्व मानव जगतको आस्थाको धरोहर भएर पनि जिम्मेवारहरूको खेलाँचीका कारण अन्तर्राष्ट्रिय समुदायको अगाडि लज्जाकै विषय बनेको छ।
महत्त्वपूर्ण योजनामा यस्ता समस्याहरू आउनु साह्रै लज्जास्पद कुरा पनि हो। राष्ट्रिय गौरवको योजनामा यस्तो तछाड मछाड हुनुले अलिकति शोभा पनि दिन्न, अन्तर्राष्ट्रिय स्तरमा पनि नराम्रो सन्देश जान्छ। नयाँ सचिवको नियुक्ति अझै बाँकी छ।
गुरु योजना निर्माणका लागि हालसम्म करिब 8 अर्ब 69 लाख 30 हजार रुपियाँ खर्च भइसकेको तथ्याङ्क छ। जग्गा अधिग्रहण र भौतिक संरचना निर्माणमा नेपाल सरकारको 2.5 अर्ब र विदेशी दाताहरूले बनाएका बौद्ध गुम्बाहरूको निर्माणमा 5.5 अर्ब खर्च भइसकेको छ। 40 वर्षदेखिको गुरु योजनाले अझै पूर्णता पाउन सकेको छैन। 40 वर्षमा पनि नसकिएको गुरु योजना कार्यान्वयनको काम अझै 25% बाँकी छ। अधुरो लुम्बिनी विकास गुरु योजना पूर्ण रूपमा कार्यान्वयन गर्न अझै 6 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। गुरु योजना निर्माणको कामलाई युद्ध स्तरमा गरे पनि अझै 4 वर्ष पूरा गर्न लाग्नेछ।
प्रोफेसर केन्जो टाङ्गेको पनि मास्टर प्लानमा टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन भन्ने चाहिँ एउटा कम्पोनेन्ट थियो। त्यसैको आधारमा हामीले चाहिँ परामर्शदाताबाट, अन्तर्राष्ट्रिय परामर्शदाताबाट डिटेल रूपमा यसको डिजाइन गरायौँ र त्यो परामर्शदाताले दिएको सुझाव अनुसार हामीले अन्तराष्ट्रिय टेन्डर आह्वान गऱ्यौँ 45 दिनको र त्यो टेन्डर आह्वान भइसकेपछि विधिवत रूपमा बोलपत्र दर्ता भए र त्यसको हामीले सम्झौता पनि सम्पन्न गरिसकेका छौँ, कार्यादेश पनि दिइसकेका छौँ। 18 महिनामा त्यो काम सकिन्छ।
धार्मिक पर्यटनको अब्बल गन्तव्य, विश्व शान्तिको पुण्यभूमि, विश्व मानव जगतको आस्थाको धरोहर लुम्बिनीको प्रवर्धन गर्न भइरहेका ढिलाइलाई दुनियाँमा नेपाललाई लज्जित बनाएको छ। जिम्मेवार व्यक्तिहरूको लापरवाहीका कारण 14 वर्षमा सम्पन्न हुने गुरु योजना कार्यान्वयन 4 दशकसम्म थन्किनु चान्चुने कुरा होइन। यसर्थ अबको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनबाट अधुरा लुम्बिनी विकासका कार्य युद्ध स्तरमा पूरा गर्ने अठोटसहित बाचा पूरा गर्न जिम्मेवारहरू नचुकुन्। ABC reporter Dipesh Pachhai, Lumbini.
लुम्बिनी गुरु योजना पुरा भएको भए लुम्बिनीमा पर्यटन प्रवर्धन व्यापक हुन्थ्यो। कनिकुथी लुम्बिनीलाई आत्मैदेखि सम्झेर आउने पर्यटकहरू मात्र अहिले यस क्षेत्रमा पुग्ने गर्छन्। भारतीय भूमि हुँदै आउने पर्यटकलाई त लुम्बिनीमा केही घण्टा मात्र घुमाइने गरिन्छ। आफ्नै पथ प्रदर्शक बोकेर आउने भारतीय ट्राभल्स एजेन्टहरूले लुम्बिनीको बारेमा के सन्देश दिलान् यो त दुनियाँलाई थाहा छ। यसको काउन्टर गर्न अझै पनि Buddha was born in Nepal भनेर नाराबाजी गर्नुपर्ने हीनता बोध पालेर लुम्बिनीको पर्यटन प्रवर्धन गरिरहनु परेको छ। त्योभन्दा पहिला पर्यटन प्रवर्धनका लागि लुम्बिनीमा सम्पूर्ण पूर्वाधारहरू बन्न जरुरी छ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। 14 वर्षभित्र सम्पन्न गर्ने भन्दै आजभन्दा 40 वर्ष पहिले लुम्बिनी विकास गुरु योजना कार्यान्वयनमा गएको थियो। गुरु योजना कार्यान्वयनमा गए पनि योजनाहरू पुरा हुन सकेका छैनन्। इतिहासकै सर्वाधिक लामो योजना बनेको छ लुम्बिनी गुरु योजना। गुरु योजना पुरा नहुँदा लुम्बिनीको पर्यटन प्रवर्धन सोचे जति हुन सकेको छैन।
4 दशकमा गुरु योजना अनुसार पवित्र उद्यान क्षेत्रमा पोखरीहरूको निर्माण कार्य भएको छ। लुम्बिनी गुरु योजना वरिपरि 16 मिलिमिटर सुरक्षा पर्खाल निर्माण भएको छ। तीर्थयात्री एवं पर्यटकलाई उत्तरतर्फबाट बुद्ध जन्मस्थलसम्म जान र आउन केन्द्रीय नहरमा डुङ्गा सञ्चालन। प्रोफेसर केन्जो टाङ्गेले तयार गरेको शैलीमा प्रशासकीय भवन तथा पर्यटक सूचना केन्द्रहरू निर्माण भएका छन्। लुम्बिनी सर्किटमै पर्ने कपिलवस्तु स्थित प्राचीन कपिलवस्तु दरबार तिलौराकोट क्षेत्रमा पुरातात्विक उत्खनन जारी छ। प्रोफेसर केन्जो टाङ्गेले बनाएको गुरुयोजना बाहेक युनेस्कोले लुम्बिनी क्षेत्रको इन्टिग्रेटेड म्यानेजमेन्ट प्लान IMP तयार गरी स्वीकृतिको लागि अन्तिम चरणमा पुर्याएको छ। यस्तै कोरियन संस्था कोइकाद्वारा लुम्बिनी विश्व शान्ति सहरको विस्तृत गुरुयोजना तयार गरी स्वीकृतिको अन्तिम चरणमा पुगेको छ।
सरकारले योग्य र दक्ष मान्छे यदि दिइदिए भने आउँदा दिनमा समन्वय गरेर राष्ट्रिय गौरवको लागि, राष्ट्रहितको लागि संसारभरि नै भगवान बुद्धको जन्म क्षेत्र एउटा अन्तर्राष्ट्रिय शान्ति केन्द्रको रूपमा निर्माण भयो भनेर सन्देश दिने यो योजना चाहिँ समापन गर्नु।
गुरु योजना अनुसार हालसम्म करिब 75% कार्य सम्पन्न भएको छ। 40 वर्षसम्म लुम्बिनी गुरु योजना चलिरहे पनि अझै 25% काम अधुरै छ। लुम्बिनी विकास कोषमा हुने चरम राजनीतिकरण, नेतृत्वको कार्यक्षमता अभाव आदिका कारण गुरु योजनाको काम कछुवा गतिमा हुँदा लुम्बिनीको महिमा जति नै उच्च भए पनि अझै अधुरो छ। पूर्वाधारको विषय दुनियाँका अगाडि लज्जाको विषय बनेको छ। अझै पनि मुख्य 16वटा आयोजना पूरा हुन सकेका छैनन्। लुम्बिनी सांस्कृतिक केन्द्रका 6वटा भवन, पार्किङ, उथान, auditorium hall, water tower, water supply system, Bihar क्षेत्रभित्रको पदमार्ग, कर्मचारी आवास बन्न बाँकी छन्। यस्तै क्याम्पियन प्लाजा, कालोपत्रे सडक, सर्भिस रोड, ढल निकास, ल्यान्डस्केप, इन्ट्रान्स कोर्ट, हरहवा, तेलार खोला डाइभर्सन, उत्तरी र दक्षिणी तलाउ मर्मत, ढल प्रशोधन, 6 जोडी symbolic pavilion, high school complex, विद्युत वितरण प्रणाली, दूरसञ्चार योजना अझै अधुरा छन्।
राजनैतिक नियुक्ति हुन्छ पदाधिकारीहरूमा, तिनीहरूको अस्थिरता एउटा आयो, अब दोस्रोपट्टि आउँछ, त्यसले चाहिँ परिचय जानकारी गर्नुको लागि केही समय लाग्ने भएकोले पनि केही ढिलाइ चाहिँ हुन गया हो। तेस्रो चाहिँ जुन किसिमले इफिसियन्सी साथ चाहिँ त्यहाँको आन्तरिक प्रशासनिक काम गर्नुपर्ने त्यो पनि त्यति गर्न सकेन र सरकारले पनि बेला बेलामा त्यसको फलोअप जुन गर्छ त्यो औपचारिकता मात्रै भयो, त्यसले गर्दा त्यो डिले चाहिँ भयो हो।
त्यसो त बुद्ध जन्मस्थल लुम्बिनीमा गुरु योजनाको मापदण्ड विपरीत केही काम भइरहेको छ। गुरु योजना अन्तर्गत रहेको 155 बिघा क्षेत्रफल मध्ये मोनास्टिक जोनमा नियम विपरीत काम भएका छन्। इच्छुक राष्ट्र तथा संस्थाले प्रस्ताव गरेपछि नक्सा अनुसार वर्गीकरण गरिएका 3 प्रकारका प्लट मध्ये एउटा दिने व्यवस्था छ। तर लुम्बिनी विकास कोषका कर्मचारीहरूले भने आफू खुसी निर्णय गरी 2 देखि 3 वटासम्म प्लट दिएको पाइएको छ। कोषमा हुने राजनीतिक नियुक्तिबाट आएका पदाधिकारीहरूले थाइल्यान्ड, बर्मा, चीन, कोरिया, कम्बोडिया देशका विहार बनाउन 2 देखि 3 वटा प्लट दिएका छन्। 95% काम सम्पन्न भएको मोनास्टिक जोनमा अब 6वटा मात्र प्लट बाँकी छन्। मोनास्टिक जोनमा 17 राष्ट्रले बौद्ध परम्परा झल्कने गुम्बा, विहार र ध्यान केन्द्रहरू बनाएका छन्। जोनमा 200, 120 र 80 वर्ग मिटरका 42वटा प्लट छन्। लुम्बिनी विकास गुरु योजना लुम्बिनी परिसरमा गुम्बाहरूमा होटल सञ्चालन भइरहेका छन्। होटल व्यवसायीहरूको आम्दानीको मुख्य स्रोत भनेको पर्यटन व्यवसाय हो। तर लुम्बिनी क्षेत्रभित्र रहेका बौद्ध गुम्बाहरूले भने होटल सञ्चालन समेत गरेका छन्। गुम्बामा एकजना भिक्षु र तिनका लागि आवश्यक खाना पकाउने भान्से र केही सहयोगी राख्न पाउने व्यवस्थालाई समेत उल्ट्याइएको छ। ABC reporter Dipesh Pachhai, Lumbini.
विश्वका बौद्ध मार्गी हुन् या अन्य धर्ममा आस्था राख्नेहरू नै किन नहुन्, शान्तिको प्रतीकका रूपमा सबैको गन्तव्य हो लुम्बिनी। लुम्बिनीको विकासमा राज्यले पहल कदम नचालेको त होइन, तर सरकारी पहल कदमीले गति लिन सकेन नै। यसमा पनि राजनीतिक शक्ति केन्द्रको आडमा लुम्बिनीमाथि लुट मचाउने काम पनि भए। यसले यति बेलासम्म विश्व जगतको अगाडि लुम्बिनी जस्तो राष्ट्रिय गौरवको आयोजना अधुरै छ। यसर्थ यसपटकको बौद्ध सम्मेलन सफलतापूर्वक सम्पन्न गरी अधुरो योजना पूरा गरी लुम्बिनीको पूर्वाधार सम्पन्न गर्न राज्य सफल हुन सकोस्, लुम्बिनीलाई आस्था र विश्वासको प्रतीक बनाउन सकोस्। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।